नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, राजावादी समूहको सक्रियताले गणतन्त्रवादी दलहरूमा खैला बैला मचिएको छ। राजावादी शक्तिहरूले देशका विभिन्न स्थानमा शक्ति प्रदर्शन सुरु गरेपछि गणतन्त्रवादी राजनैतिक दलहरूबीच यो विषयमा छलफल समेत सुरु भएको छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले सोमबारदेखि देशभर एकैसाथ सचेतना कार्यक्रम सुरु गरेको छ। राजावादीहरूको गतिविधिपछि मौन जस्तै रहेको नेकपा एमाले भने गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्न भन्दै देशव्यापी जनसचेतना अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। मुलुकमा भइरहेका प्रतिगामी हरकतहरू विरुद्ध जनतालाई सचेत पार्न भन्दै एमाले जनसचेतना अभियान घोषणा गरेको थियो। अभियान अन्तर्गत एमाले यही चैत 11 गते एकै दिन एकै समय देशैभर सबै वडामा सचेतना कार्यक्रम समेत गरेको छ। 3 महिने वडा केन्द्रित अभियान चलाइरहेको एमाले चैत 11 गतेदेखि 30 गतेसम्म सबै प्रदेश र जिल्लामा प्रतिगामी हरकत विरुद्ध जनपरिचालन जनसचेतना कार्यक्रम आयोजना गर्ने निर्णय गरेको थियो। एमाले चैत 18 गते धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा मोटरसाइकल र्याली आयोजना गरिने समेत बताएको छ। एमाले अहिलेको व्यवस्था विरुद्ध सुरु भएका प्रदर्शनले व्यवस्था तलमाथि नहुने दावी समेत गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले राजतन्त्र ठिक थियो भन्ने तर्क मूर्खहरूले समेत नगर्ने टिप्पणी गरेका छन्।
लाचार छाया बनेर बसिरहेको राज संस्था दिल्ली पुग्ने अवस्था उत्पन्न भयो र दिल्लीको सहारामा एक प्रकारले भन्यो प्रजातन्त्रको पिताका रूपमा त्रिभुवनलाई नेपाल फर्काउने काम भयो। र मुक्ति सेना जसले जहाँ यहाँ राणा शासन अन्त्य गर्नका लागि भूमिका खेलेको थियो त्यसमाथि क्रमशः नियन्त्रण गर्दै प्रतिबन्ध लगाउने स्थिति उत्पन्न भयो। जनताको शक्तिलाई कमजोर पार्न पुग्दाखेरि के हुँदो रहेछ? वास्तवमा मुक्ति सेनाले उठाइरहेका आवाजहरू जायज थिए, परिवर्तनका पक्षका आवाज थिए। त्यही आवाजका पक्षमा उभिँदाखेरि नेपाल कम्युनिस्ट पार्टीले प्रतिबन्धित समेत हुनु पर्यो। तर 7 सालको परिवर्तन पछाडि जनताले चाहेको जस्तो लोकतन्त्र स्थापित हुन सकेन। एकपछि अर्का प्रधानमन्त्रीहरू राजाबाट चयन हुने एउटा श्रृङ्खला देखा पर्यो। वास्तवमा भन्नुहुन्छ भने 7 सालको परिवर्तन पछाडि 15 सालसम्म नेपालका राजनीतिक दलहरूले लोकतान्त्रिक प्रणाली अन्तर्गत शासन गर्ने अधिकार प्राप्त गर्न सकेन। आज कतिपय मान्छेहरू भन्ने गर्दछन्, दलहरूले शासन गरेको रूपमा चित्रण गर्ने गर्दछन्। त्यो वास्तवमा दलहरूको शासन थिएन, त्यो एक प्रकारले भन्नुहुन्छ राजाको शासन थियो। एउटा प्रधानमन्त्री फालेर अर्को प्रधानमन्त्री बनाउने खालको काम जनताले ल्याएर सम्मान गरेको राजा त्रिभुवन स्वयं आफैले गरेका थिए भन्ने कुराको इतिहासलाई हामीले बिर्सनु हुँदैन भन्ने मलाई लाग्दछ। 15 सालमा चुनाव भयो, नेपाली काङ्ग्रेसले 2/3 प्राप्त गर्यो। काम गर्न पाएको थिएन, आलोचनाको पहाड सुरु भयो। तर त्यस पछाडिको नेपाली समाज कस्तो रह्यो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। अत्यन्त छोटो समयमा निर्वाचित संसदलाई अपदस्थ गरियो, नेताहरूलाई झ्यालखान हाल्ने काम भयो र मुलुकमा निरङ्कुशता लाद्ने काम भयो। के का नाममा त भन्दाखेरि भर्खरै जनताको शक्तिलाई स्थापित गर्न खोज्दाखेरि जनताको शक्तिमाथि प्रहार गरिकन चाहिँ मुलुकमा तानाशाही लाद्ने काम भयो। तर त्यसको पीडा 23 वर्षसम्म नेपाली जनताले बेहोर्नु पर्यो निरङ्कुश तानाशाही व्यवस्थाका नाममा। र म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो 7 सालको आन्दोलन स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको आन्दोलन रहे पनि मुक्ति सेनाका माध्यमबाट नेपाल कम्युनिस्ट पार्टीको बलियो साथ समर्थन रहेको आन्दोलन थियो। त्यति बेला पनि हामी मिलेका थियौँ भन्ने कुराको इतिहासको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। आज काङ्ग्रेस र एमाले पहिलो पटक मिलेका होइनन्, 7 सालको आन्दोलनका समयमा पनि मिलेका थिए। र म तपाईँलाई भन्न चाहन्छु, जति बेलासम्म यी दुईवटा पार्टीका बीचमा मेलमिलाप हुन सकेन, मुलुकमा तानाशाही रहिरह्यो। जब 2046 सालमा मदन भण्डारी र गणेशमान सिंहका बीचमा उच्च तहको समझदारी भयो, संयुक्त जनान्दोलनको नीतिलाई अवलम्बन गर्ने कुरा भयो, त्यसपछि पञ्चायतको अन्त्य भयो।
र म तपाईँलाई भन्न चाहन्छु, त्यसपछि आज भन्ने गरिन्छ संवैधानिक राजतन्त्रको कतिपयले पैरवी गर्ने गर्दछन्। त्यति बेला मदन भण्डारी स्वयं आफैले भन्नुभएको थियो, संवैधानिक हुन मन्जुर गर्दछन् भने केही बात छैन होला, राष्ट्रपतिका लागि थोरै खर्चले पुग्दथ्यो होला, राजा पाल्नु भनेको सेतो हात्ती पाल्नु जस्तै हो, तर जनताको परिवर्तनको आकांक्षालाई राजाले सम्मान गर्दछन् भने हामी त्यसका लागि पनि तयार हुनुपर्दछ भन्ने मान्यताका आधारमा थुप्रै कुरामा असहमति रहँदा रहँदै पनि हामीले।
दर्शकहरू, राजावादी गतिविधि सुरु भएपछि सार्वजनिक रूपमा कुनै प्रतिक्रिया नजनाएको नेपाली काङ्ग्रेसले समेत औपचारिक रूपमा मुख खोलेको छ। काङ्ग्रेसको आइतबार बसेको कार्य सम्पादन समितिको बैठकले बाहिरबाट परिवर्तन आउने कुरा सम्भव नरहेको निष्कर्ष निकालेको छ। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले भारततिर संकेत गर्दै बाहिरबाट परिवर्तन आउने कुरा सम्भव नरहेको टिप्पणी गरेका हुन्। भारतले राजावादीहरूलाई उक्साएर अहिलेको प्रदर्शन भइरहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई देखाइदिने भनेको विषयमा प्रवक्ता महतले नेपालको विषय नेपाली जनताबाट निर्णय हुने बताएका छन्। फागुन 7 गतेपछि राजावादीहरूले राजतन्त्रको माग गर्दै आन्दोलन गर्दै आइरहेका छन्। देशमा शान्ति चाहिएको र अब राजतन्त्र पुनर्स्थापना गर्ने बेला भएको र आफूलाई सहयोग गर्न भन्दै फागुन 7 गते प्रजातन्त्रको दिन पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिपछि राजावादीहरूले दिनदिनै प्रदर्शन गरिरहेका छन्। फागुन 25 गते पोखराबाट पूर्व राजा शाह काठमाडौँ आउँदा देखिएको जनलहरपछि राजनीतिक वृत्त नै तरङ्गित छ। काङ्ग्रेसले भने सरकारले संविधान संशोधन लगायतका कतिपय विषयहरू उठाएकाले त्यस विषयमा आगामी दिनमा निर्णय गर्दै जाने समेत बताएको छ।
हाम्रो नेपाली काङ्ग्रेस पार्टीको कार्य सम्पादन समितिको बैठक आज सम्पन्न भयो। यसले विविध विषयहरूमा छलफल गर्यो र सर्वप्रथम नेपाली काङ्ग्रेस पार्टीको कार्य सम्पादन समितिले सार्वभौम नेपाली जनताद्वारा निर्वाचित संविधान सभाबाट बनेको संविधानको जुन गणतान्त्रिक सङ्घीय संविधान बनेको छ, यसप्रति पूर्ण प्रतिबद्धता जाहेर गर्यो र यस सङ्घीय लोकतान्त्रिक संविधान मार्फत नै जनताका आवश्यकता, समस्या र महत्त्वाकांक्षाहरूलाई सम्बोधन गर्न सकिने पनि विश्वास व्यक्त गर्यो। यो निर्णय नेपाली काङ्ग्रेस पार्टीको कार्य सम्पादन समितिको बैठकले गरेको छ। यस विषयमा व्यापक रूपमा छलफल भयो। विभिन्न कार्य सम्पादन समितिका सदस्य नेताहरूले आफ्नो दृष्टिकोण राख्नुभयो र यो निष्कर्षमा हामी पुगेका छौँ। त्योभन्दा बाहेक अरू पार्टीका सन्दर्भमा विविध छलफल र निर्णय चाहिँ हामीले गरेका छौँ र यो सोभियुको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घ फेरि पनि सबभन्दा ज्यादा ठाउँमा, सबभन्दा ज्यादा कलेजहरूमा जित्न सफल भएको छ। त्यसमा विजय भएका नेपाली विद्यार्थी सङ्घका उम्मेदवारहरूलाई बधाई दिएको छ, शुभकामना दिएको छ र सँगै सङ्गठन सम्बन्धी यो सक्रिय सदस्यता सम्बन्धमा त्यस्तै गरेर यो हाम्रो जनसम्पर्क समितिको विषय जुन पहिला पनि हामीले निर्णय गरेका थियौँ त्यसलाई चाहिँ परिमार्जन गर्ने कुराहरू पनि यो बैठकले निर्णय गरेका छ। होइन, त्यसमा त खालि प्राविधिक रूपमा केही कुराहरू छुटफुट भएका कुराहरू मात्रै हो, त्यस्तो उल्लेखनीय विषयवस्तु छैन। त्यही त समसामयिक राजनीतिक विषयमा त व्यापक छलफल भयो, विभिन्न कोणबाट त्यसको हामीले विश्लेषण पनि गऱ्यौँ र हामीले चाहिँ सर्वसम्मत निष्कर्ष के निकाल्यौँ भनेदेखि यही जननिर्वाचित सार्वभौम सम्पन्न जनताद्वारा निर्वाचित संविधान सभाबाट यो जनताको संविधान बनेको छ र यो संविधान मार्फत नै जनताका आवश्यकता समस्याहरूलाई सम्बोधन गर्न सकिने विश्वास नेपाली काङ्ग्रेसले लिएको छ। त्यस हुनाले यो संविधानप्रति दृढताका साथ यो संविधान कार्यान्वयनको पक्षमा नेपाली काङ्ग्रेस पार्टी रहेको छ। होइन, ती त विविध विषयमा छलफल भयो नै। अवश्य पनि सरकारका सम्बन्धमा त यसले अझ प्रभावकारी ढङ्गबाट काम गर्नुपर्ने, जनताका आवश्यकताहरूलाई चाहिँ सम्बोधन गर्न काहीँ कतै पनि कसर राख्न नहुने, काहीँ कतै कमी कमजोरी भएका छन् भने त्यसलाई सुधारेर लाने, यी कुराहरू त हामी सधैँ भन्छौँ, अहिले पनि भनेका छौँ। होइन, जस किसिमबाट अहिले यो संविधानको खिलाफमा कुरा उठिराखेको छ, त्यस सन्दर्भमा हामीले आफ्नो कुरा त स्पष्ट गर्नु पर्यो नि। यसमा कुनै दुविधा छैन, नेपाली जनताले बनाएको संविधान हो र नेपाली जनताले नै निर्वाचित गरेको संसद छ। जे कुराहरू चाहिँ हुन्छन्, जे सम्बोधन गर्नुपर्छ त्यो संसदले त्यो नै सार्वभौम सत्ता सम्पन्न छ। यो बाहिरबाट त केही हुने कुरो छैन नि त। अहिले हामीले यो शक्ति प्रदर्शन गर्ने, प्रतिस्पर्धा गर्नुपर्ने अहिले तत्काललाई आवश्यकता ठानेका छैनौँ। यो संविधानको पक्षमा समग्र जनता उभिएको छ र त्यो विश्वास हामीलाई छ। यद्यपि पार्टीहरूले आफआफ्नो कोणबाट प्रदर्शन गर्ने नगर्ने, कुन बेला गर्ने, के गर्ने निर्णय गर्न सक्दछन् होइन। तर अहिले नेपाली काङ्ग्रेस पार्टीले तत्काल यस विषयमा सडकमा उत्रिएर आफ्नो कुरा राख्नुपर्ने त्यो ठान्दैन र हामीले यो संविधानलाई दृढताका साथ समर्थन गर्ने क्रममा आफ्नो पार्टी पङ्क्तिलाई सुसूचित गर्ने, यो किन आइराखेको छ, के मनसायले आइराखेको छ। आज हाम्रो पार्टी सभापतिज्यूको बिहान एउटा महत्त्वपूर्ण उहाँले दृष्टिकोण पनि सार्वजनिक गर्नुभएको छ यो बागमती प्रदेशको प्रशिक्षणको सिलसिलामा। त्यसलाई पनि गम्भीरताका साथ तपाईँहरूले चाहिँ हेर्नुहोला, मनन गर्नुहोला। त्यसबाट पनि हाम्रो कुरा स्पष्ट छ।
दर्शकहरू, राजावादीहरूको सक्रियता बढेपछि अहिले विपक्षमा रहेका राजनीतिक दलहरूले भने त्यसको अपजस सरकारमाथि लगाउन थालेका छन्। खास गरी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले राजावादीहरूको गतिविधि बढ्नुको कारण सरकारका काम कारवाही नै जिम्मेवार रहेको निष्कर्ष निकालेका छन् र त्यसैअनुसार सरकारमाथि प्रहार समेत गरिरहेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले शासन सत्तामा पुग्नेहरूले गरेका विकृतिका कारण लोकतान्त्रिक गणतन्त्रको बदनाम भएको टिप्पणी गरेका छन्। नेता खनालले सर्वसाधारणको जीवनयापन उकास्न तथा देशमै उद्योग धन्दा स्थापना गरी रोजगारीको व्यवस्था गर्न 62-63को क्रान्ति भएको समेत बताएका छन्। क्रान्ति मार्फत जनताले गरेको आशा र भरोसामाथि सत्तामा पुग्नेहरूले वास्ता नगरेका कारण अहिले व्यवस्था विरोधीहरू सक्रिय हुन थालेको आरोप समेत खनालले लगाएका छन्। नेताहरू दलाल पुँजीपतिहरूको दलाली गर्ने र कमिसन तन्त्रमा रमाउन थालेकाले लोकतन्त्रमाथि अनेक किसिमको प्रहार हुन थालेको नेता खनालको टिप्पणी छ।
हाम्रो देशमा जुन प्रकारको शासन सत्ता छ, नाम कम्युनिस्ट पार्टी समेत राखिएका छन्, तर कम्युनिस्ट पार्टीका नाम राखे पनि तिनीहरू वास्तवमा चाहिँ दलाल पुँजीपति वर्गको दलाली गर्ने बाहेक अरू कोही पनि छैनन्। हेर्नुहोस्, त्यो ढङ्गको दलाली गर्ने कारणले गर्दा कमिसनको एउटा चाहिँ भोकले गर्दाखेरि हाम्रो देशका नेताहरू पनि एकपछि अर्को बिक्री बट्टामा भइरहेका छन्। कमिसनखोरहरूले उनीहरूलाई किनिदिन्छन् हेर्नुहोस् रातारात, जसले गर्दाखेरि देशमा विकृति र विसङ्गतिको डङ्गुर लाग्दै गएको छ। यो डङ्गुर लाग्ने कुराले आज हाम्रो गणतन्त्र समेत बदनाम हुँदै गएको छ, लोकतन्त्र समेत बदनाम हुँदै गएको छ। हामीले गणतन्त्र ल्याएको नितान्त दलाल पुँजीपति वर्गको सेवाको निम्ति होइन, दलाल पुँजीपति वर्गले जे जे भन्छ त्यसको लागि, त्यसको निर्देशनमा काम गर्नुको लागि होइन। हाम्रो देशका आम श्रमिक जनताको पनि हित हुनेछ, हाम्रो देशका आम किसान जनताको हित हुनेछ, यो देशको कृषिले आधुनिकीकरणको रूप लिनेछ। हाम्रो देशमा भूमि सुधार मात्रै पनि एउटा आधुनिक प्रविधिद्वारा भूमि सुधार गरिनेछ। हाम्रो देशका तथ्य तथ्याङ्कहरूलाई एकदम वैज्ञानिक ढङ्गले निर्धारण गर्ने एउटा अवस्थाको सिर्जना गरिनेछ। हाम्रो देशकै कच्चा पदार्थ कृषिमाथि आधारित व्यापक उद्योग धन्दाहरू यो देशमा विकास गरिनेछ। देशलाई औद्योगिकरणतर्फ लगिनेछ।
र देशमा राष्ट्रिय पुँजीको व्यापक रूपले निर्माण गर्ने आधार तयार पारिनेछ र हाम्रो देशको राष्ट्रियतामाथि खडा भइरहेका अनेक वितण्डाहरू जुन छन् त्यसका विरुद्ध पनि हामी दृढतापूर्वक राज्यलाई एकताबद्ध गरेर अगाडि लान सक्नेछौँ। यी भनेर पो 62-63 को क्रान्ति भएको र त्यो क्रान्तिले जुन सपना देखेको थियो, त्यो क्रान्ति मार्फत नेपाली जनताले जुन सपना देखेका थिए त्यो सपनालाई वास्तविक रूपमा भन्ने हो भने संविधान निर्माण भएपछि सत्तामा पुगेका सत्ताधारीहरूले कहिले पनि वास्ता गरेन। त्यो वास्ता नगर्नुको परिणाम हामी भोगिरहेका छौँ।
दर्शकहरू, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रका नेताहरूले खरो आलोचना गरिरहेका बेला राजावादी शक्तिहरूको उत्साह भने हेर्न लायक छ। राप्रपा, राप्रपा नेपाल र दुर्गा प्रसाई नेतृत्वको अभियानले राजतन्त्रका पक्षमा माहौल बनाइरहेका छन्। यही बीचमा निर्मल निवासकै सक्रियतामा राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा अर्कै समिति समेत क्रियाशील छ। सुवेदी नेतृत्वको समितिलाई नेपालमा राज संस्था पुनर्स्थापनाका लागि हुने आन्दोलनको नेतृत्व गर्ने जिम्मेवारी दिइएको छ। यस्तोमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने देशको स्थिति हाम्रो समयको सबैभन्दा खराब स्थितिमा पुगेको टिप्पणी गरेका छन्। राप्रपाले अहिले जागरण अभियान चलाइरहेको छ। त्यही कार्यक्रम अन्तर्गत जनकपुरमा भएको सभामा अध्यक्ष लिङ्गदेनले देशको अर्थतन्त्र एकदमै नाजुक अवस्थामा रहेको र राजस्वले नेता तथा कर्मचारीलाई तलब भत्ता खुवाउन समेत नपुग्ने अवस्था आएको समेत बताएका छन्। अध्यक्ष लिङ्गदेनले सङ्घीयता कार्यान्वयन हुनु अघि 6 खर्ब 15 अर्ब ऋण रहेकोमा एक दशकमा ऋण बढेर 26 खर्ब 76 अर्ब पुगेको तथ्याङ्क समेत पेश गरेका छन्। अध्यक्ष लिङ्गदेनले आर्थिक, राजनैतिक, सामाजिक लगायत विभिन्न कारणले देशको अवस्था चौपट रहेको दावी समेत गरेका छन्। देश असफल राष्ट्रको दिशामा अग्रसर भइरहेकाले त्यसलाई जोगाउनका लागि सबै शक्तिहरू लाग्नुपर्ने अध्यक्ष लिङ्गदेनको भनाइ छ।
कार्यक्रमको मूल उद्देश्य भनेको देशको अवस्था ठिक भएन र यो अवस्था ठिक नहुनमा मूल रूपमा अहिलेको नेतृत्व अनि अहिलेको नेतृत्व मात्र होइन, अहिलेको नेतृत्वले ल्याएको व्यवस्था पनि दोषी छ। त्यसकारण कुनै मान्छे फेर्ने कुरा मात्र होइन, यो अवस्था फेर्न हामीले यो व्यवस्था पनि फेर्नुपर्ने भएको छ। त्यसकारण अवस्था बदल्न व्यवस्था बदलौँ भनेर सबै प्रदेशहरूमा यस प्रकारको जागरण सभाहरू गर्ने क्रममा आज छैटौँ प्रदेश सभाको रूपमा तपाईहरूको यो ऐतिहासिक र धार्मिक नगरी जनकपुरमा आएर तपाईहरूसँग भेटघाट गर्न पाउँदा हामीलाई असाध्यै खुसी लागेको छ। आज जुन किसिमको मधेस सञ्चार माध्यमबाट सुन्नु भएको छ र बुझ्नु भएको छ, म आज तपाईहरूलाई भन्न चाहन्छु, देश आज आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले र वैदेशिक सम्बन्धका दृष्टिकोणले सबै हिसाबले चौपट अवस्थामा छ मात्र होइन, हामीले जनताले समयमै दबाब सिर्जना गर्न नसक्ने हो भने देश एउटा असफल राष्ट्र बन्ने बाटोतर्फ गइराखेको छ। तपाईहरूले यसो देख्दाखेरि सबै चिज सामान्य जस्तो देख्नुहुन्छ, किनभने हामीले हाम्रै आँखाले 10 वर्षे द्वन्द्व हेरेका छौँ, हामीले मधेस आन्दोलन हेरेका छौँ। पछाडि हल्ला नगरे हुन्न? ओ वीरेन्द्रजी, तपाईँहरूले सभा पछाडि गर्नु के हामीले कस्तो कस्तो घटनाहरू देख्यौँ कि एउटा भाइले दाजु मारेको हेऱ्यौँ, एउटा छिमेकीले अर्को छिमेकी मारेको हेऱ्यौँ, हाम्रै आँखा अगाडि रगतको खोला बगेको हामीले देख्यौँ।
पत्रकार है वो, पत्रकार है, पत्रकार पत्रकार है कि पत्रकार है?
त्यो सबै हेर्दाखेरि अहिले त के भएको छ र ठिकै छ नै जस्तो हामीलाई लाग्छ। तर नराम्रो हुनु, खराब हुनु भनेको रगत बग्नु मात्र होइन रहेछ। अहिले
कनी हात हटाउ न अपने, कनी पछाडि जाऊ।
म भन्छु, हाम्रो आँखाले रगत बगेको नदेखे पनि, अहिले कहीँ मारामार काटाकाटको स्थिति नभए पनि देशको स्थिति हाम्रो समयकै सबभन्दा खराब स्थिति छ र हामी हाम्रो समयकै खराब अवस्थामा छौँ।
आओ आओ।
अहिले तपाईँ भन्नुहोस्, देशको राजस्वले अथवा देशले जति पैसा उठाउँछ राजस्व, त्यसले कर्मचारीलाई र नेताहरूलाई तलब भत्ता खुवाउन पुग्दैन। कर्मचारी र नेतालाई तलब भत्ता खुवाउनको लागि हरेक महिना राज्यले ऋण लिनुपर्ने अवस्था छ। भनेपछि सरकारले देशको अर्थतन्त्र जतिसुकै राम्रो छ भने पनि देशको अवस्था के छ भन्ने कुरा यही कुराले देखाउँछ। जब हाम्रो आम्दानीले हाम्रो साधारण खर्च पुग्दैन भने देशको अवस्था कसरी ठिक छ? यो संघीयता कार्यान्वयन हुनुभन्दा अगाडि अथवा यो संविधान जारी हुनुभन्दा अगाडि देशको ऋण 6 खरबमा थियो। आज देशको ऋण कति पुग्यो तपाईँलाई थाहा छ? अथवा 72-73 मा, आर्थिक वर्ष 72-73 मा हाम्रो राष्ट्रिय ऋण 6 खरब 15 अरब थियो। अहिले यहाँ आइपुग्दाखेरि हाम्रो राष्ट्रिय ऋण 26 खरब 76 अरबमा पुग्यो। भनेपछि कल्पना गर्नुहोस्।
ती दलका नेताहरूका बीचमा आरोप प्रत्यारोप जारी रहेका बेला सोमबार प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूका बीचमा भेटवार्ता भएको छ। सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा भेट्न माओवादी अध्यक्ष पुष्पकमल दाहाल सोमबार सिंहदरबारमा पुगेका छन्। सार्वजनिक रूपमा भन्दा तीनजना नेताहरूका बीचमा राजावादीहरूको सक्रियताका विषयमा समेत छलफल भएको बताइएको छ। यो बीचमा तीन राजनीतिक दलका नेताहरूले संयुक्त रूपमा वक्तव्य जारी गर्ने तयारी समेत थियो, तर नेपाली काङ्ग्रेसको नेतृत्व तयार नभएकाले सम्भव नभएको बताइन्छ। यता परराष्ट्र मन्त्री आर्जु राणा भारत भ्रमणबाट फर्केपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पहिलो पटक राजावादीहरूको गतिविधिबारे धारणा सार्वजनिक गरेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्न समेत योग्य नरहेको टिप्पणी गरेका छन्। उनकै बोलीमा लय मिलाउँदै काङ्ग्रेस महामन्त्री गगन थापाले समेत राजावादीका गतिविधिमा टिप्पणी गर्नु नै अनावश्यक रहेको बताएका छन्। काङ्ग्रेसभित्र गणतन्त्रवादी नेताको पहिचान बनाएका महामन्त्री थापाले राजावादी गतिविधिहरू संविधान अनुसारै रहेको टिप्पणी गरेका थिए। यता प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय बैठकमा पूर्व राजालाई पक्राउ गर्न खोजेको जानकारी गराएको विषय समेत बाहिरिएको छ। यद्यपि एमाले महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो धारणा व्यक्त नगरेको दावी गरेका छन्। तर जसरी गणतन्त्रवादी नेताहरूको सक्रियता बढेको छ त्यसले भने राजावादीहरूको उत्साह बढाइदिएको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।